हेलो नमस्ते, welcome back to my vlog होइन।
त्यो हुन्छ नि अनि इनकेस अब तैँले अर्को घर पायो भने तैँले चाहिँ यो घर गर्दा नबस्ने भनेर यो अरूलाई सेल गरे नि हुन्छ अरे कि।
आजको भ्लग चाहिँ अलिकति स्पेसलै छ because हामी चाहिँ 5 इयर्स पछि नेपाल फर्किँदैछौँ फर our स्पेसल डे होइन।
किनभने अहिले त्यो एक वर्षको ग्यापमै घरहरू बढ्छ नि त, त्यति
सो स्पेसल डे चाहिँ म पछि भनौँला। अहिले चाहिँ हामी एयरपोर्टतर्फ लाग्दैछौँ।
I think यही होला जस्तो लाग्यो
अहिले चाहिँ हामी गाडीमा छौँ। रोजिनाले हामीलाई छोड्न एयरपोर्ट जाँदैछन्, म, शिला अनि रोजिना। सो अहिले चाहिँ हामी 6:30 नै बजे, 6 नै बजे होइन, 6 बजीतिर चाहिँ हामी एयरपोर्टतर्फ लागेका छौँ। सो हाम्रो फ्लाइट टाइम चाहिँ 11 बजे हो अनि 11:30 हो।
प्राइभेट गर्नु आफूलाई
सो हामी चाहिँ मलेसिया थ्रु हुँदै नेपाल जान्छौँ। 3 घन्टाको ट्रान्जिट छ। सो यसपालि चाहिँ हामीले जिएसटी क्लेम गर्ने भन्ने सोचेका छौँ, त्यसैले हामी अलि चाँडै जाँदैछौँ airport so that we can claim GST। अनि जति सक्दो मैले देखाउनेछु कसरी जिएसटी क्लेम गर्ने भनेर।
आइसकेपछि फेमिलराइज भइसकेपछि चाहिँ त्यो युज हुन्छ कि। आउँछ नि फर्स्ट दुइटा भ्लगमा त्यस्तै त छ नि होइन?
सो जिएसटीको कुरा गर्नुपर्दा चाहिँ हल्का इन्फर्मेसन दिइदियो होइन जिएसटीको बारे। सो अस्ट्रेलियामा चाहिँ होइन, तपाईँले ओभरसिज ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ when you travelling overseas होइन, जुन चाहिँ सामान तपाईँले गिफ्ट या केही त्यस्तो सामानहरू बाहिर लैजानु हुँदैछ भने चाहिँ तपाईँले यहाँ लगाएको जिएसटी चाहिँ क्लेम गरेर जान सक्नुहुन्छ।
मेरो त
सो त्यसमा चाहिँ नि केही क्राइटेरियाहरू छन् जुन चाहिँ तपाईँले मिट गर्नुपर्ने हुन्छ, जस्तै एउटै बिजनेस विथ the same एबिएनबाट चाहिँ तपाईँले $300 जति चाहिँ पर्चेस गरेको हुनुपर्छ। $300भन्दा कम भयो भने चाहिँ you can claim GST. अनि मेन चाहिँ त्यही हो। अनि अब यहाँ भिक्टोरियामा चाहिँ अब अरूमा थाहा छैन, भिक्टोरियामा चाहिँ एउटा एप छ टिआरएस भन्ने, त्यसमा जाने अनि त्यसमा चाहिँ सबै आफ्नो इन्भोइसहरू, डिटेलहरू, ट्राभलको डिटेलहरू अनि इन्भोइसको डिटेलहरू राख्ने। अनि त्यहाँ एउटा क्युआर कोड आउँछ, अनि अब क्युआर कोडलाई चाहिँ त्यहाँ एयरपोर्टमा गएर स्क्यान गरेपछि चाहिँ you can save some time होइन। सो मैले चाहिँ सबै मेरो इन्भोइसहरू क्लेम के अरे सबै एपमा मैले फिल गरिसकेँ। अब चाहिँ म त्यहाँ गएर जस्ट स्क्यान गरेर अनि मेरो सामान देखाएर अनि I can claim GST होइन। सो या अब चाहिँ हामी लगभग त्यस्तै हिँडेको त्यस्तै 10-15 मिनट भयो। या अनि अर्को कुरा भनेको चाहिँ जिएसटीमा होइन, अब लामो लाइन पनि हुनसक्छ, के मान्छे पनि नहुनसक्छ। सो एयरपोर्ट जाँदाखेरि चाहिँ अलिकति एक्स्ट्रा टाइम लिएर जानु, किनभने लाइन धेरै भयो भने you might miss your flight yeah GST claim नगरी जानुपर्ने हुन्छ। सो टाइम चाहिँ आफूले नै म्यानेज गर्नुपर्ने हुन्छ होइन। सो हामी चाहिँ अलिकति अब फ्लाइट 11:30 छ, तर हामी अहिले 6 बजे नै हिँडेको, त्यहाँ अब 7, 7:30 पुग्छ होला। सो प्याकेज लगेजहरू सबै चेक इन गर्दाखेरि चाहिँ हामीहरूको टाइम पनि लाग्न सक्छ। सो हामी चाहिँ अलिक अर्ली नै हिँडेको। सो अरू भनेको अब त्यही ट्राभल डकुमेन्टहरू सबै एपमा फिट गर्ने अनि अब पेमेन्ट डिटेलहरू पनि फिट गर्ने, सो that पैसा चाहिँ त्यो ब्याङ्क डिटेलमा आओस् भनेर। अनि त्यही हो, त्यो गरेपछि you're done, you good. अनि एयरपोर्ट जाने, अनि सामान चाहिँ अब रिसिट हुनु पऱ्यो, अनि सामानहरू सबै ह्यान्ड क्यारीमा हुनु पऱ्यो, so that you can show it to the officer होइन। अनि once they approve you're done. म चाहिँ अहिले देखाउनेछु, हामी चाहिँ अब एयरपोर्ट जाँदैछौँ। अब एयरपोर्ट पुगेपछि म तपाईँहरूलाई देखाउनेछु है त। गाइस, अहिले चाहिँ हामी एयरपोर्ट पुग्यौँ। सो एयरपोर्ट आउँदाखेरि चाहिँ हल्का एक्स्ट्रा टाइम चाहिँ दिनु आफूलाई, किनभने पार्किङहरूदेखि लिएर यहाँ सबै कन्फ्युजिङ छ। सो हल्का आफूलाई एक्स्ट्रा टाइम दियो, किनभने हामी पनि एकछिन रुमल्यौँ, रेन्टल कारमा पुगेर पार्किङ गरेर अनि फेरि त्यसपछि त्यहाँबाट हामी टर्मिनल लेभल पार्किङमा आएको थियौँ। So that tooks like 10 minutes to 20 minutes होइन। सो अहिले चाहिँ हामी जाँदैछौँ टर्मिनल 2मा है त। ए गरेँ।
Going.
No. Very tired.
Guys, अहिले चाहिँ हामी मलेसिया एयरपोर्ट पुग्यौँ। अहिले चाहिँ हामी जाँदैछौँ ट्रान्जिटमा। अर्को फ्लाइट चाहिँ छ 9 बजे। अहिले चाहिँ हामी चाहिँ ड्युटी फ्री सकाएर अब C21मा जाँदैछौँ। अनि त्यहाँ एकछिन वेट गरौँला। अनि अर्को flight is next to Kathmandu है त गाइज। ल ओके।
हजुर।
टुप्पा टुप्पा छेडेको रहेछ र।
हजुर।
गरे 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 ल्यान्डिङ यिनीहरू कस्तो न्याउने गरे। होम स्विट होम ल है त। यो चाहिँ राम्रो बनाएको जस्तो लाग्यो मलाई। तपाईँले के फेरि रोके? आइज अनि आउनु आउनु। भयो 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 भयो। यता नि आउनु। ल ल ल ल, केटा हो, के छ के छ के छ के छ? सामान के छ लामखुट्टे है? यसले त नचिने अरे। बा नमस्ते। ल है ल है।
टियर्स मेला हेर्नु भन्दै फोनमा।
Guys, welcome back to the vlog होइन। सो यो भ्लग चाहिँ अहिले हामी चाहिँ आइसकेका छौँ। सो घर आएर चाहिँ हामी खानासाना खाएर अनि सिधै अब शम्भुतीर्थको मेला हेर्न म र मेरो स्कुलको साथी कृष्ण होइन, हामी चाहिँ अहिले लाग्दैछौँ त्यहाँ हेर्न। सो आज मात्र हो, आज मिस भयो भने अनि पछि अब हुँदैन। सो अहिले नै
अहिले नै हेर्नु पर्यो।
सो बाटो चाहिँ लास्ट चाहिँ रफ छ होइन। अब मेन बाटो त पुरै क्लोज छ किनभने मान्छेहरू हिँड्ने बाटो बनाएको छ मेन रोडलाई। सो गाडी चाहिँ अलिकति साइडबाट जानुपर्ने हुन्छ। सो हामी चाहिँ अहिले त्यही साइडबाट लिँदै जाँदैछौँ। हल्का पानी परेको छ अहिले चाहिँ, सो धुलो पनि कमै उडेको छ। अनि त्यही हो।
अहिले त होइन होइन भन्न त कम गरिस् त, सो सो भन्न थालिस् त।
इङ्ग्लिस
ए हो,
अहिले त सो भन्न फेरि बढी आउँछ क्या फेरि।
इङ्ग्लिस होइन, हामी त हिल्स हिल्स
यो गाडी हलेको छ भने अहिले देख्नै सक्नुहुन्छ होइन। This is Nepali adventures road.
adventure road यस्तै हुन्छ।
यही हो रमाइलो, यही मिस गर्दै थिएँ मलाई 8 वर्षमा।
यही ढक्का खान आएको नि त।
यो रोड त हामी त्यही आलुहरू घर जाने रोड होइन, यही भोजमा हामी यहीँबाट चाहिँ हिँड्नु जान्थ्यौँ होइन होइन
नै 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 आलुहरूको घर त अघि हामी छुटेर आएको त त्यहाँ, त्यो टर्निङदेखि त्यहाँबाट सिधा।
ए अँ।
फाइनली हामी हाफै
सो हामी चाहिँ अब त्यस्तै अब गएको भए 5 मिनटमा पुग्ने रोड, त्यस्तै लाग्यो हामीलाई 10-15 मिनट।
15 मिनट त जाममा बस्यो नि के।
जाममा बस्यो 15 मिनट, अब अर्को 5 मिनटमा चाहिँ हामी आधी बाटोसम्म पुग्यौँ। सो यहाँ
सोचेरै बस।
देख्न सक्नुहुन्छ होइन, यो चाहिँ अब कम हुलै भनौँ होइन, फर्स्ट आवरमा त खतरै हुल हुन्छ।
स्टार्टिङ हो, this is just starting.
so अब गाडी जान दिएको दिएको छैन चाहिँ अहिले थाहा पाउँछौँ हामी, गएरै इन्सपेक्ट गरेरै थाहा पाउँछौँ होइन भने चाहिँ
जान नदिए पनि त जानुपर्छ नि त हामी त, बाध्य त छ।
उता मन्दिरसम्मै जान्छ।
जानु पऱ्यो नि हामी त। अब
बाटो चाहिँ लास्ट कन्जेस्टेड छ होइन, बाइकहरू गाडीहरूले गरेर।
आऊ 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 ठाकुर आऊ
आऊ आऊ गर्न तनियो खै एकचोटि गर्दा
आऊ भने त आउँदैन त।
होइन, त्यो जस्तो कि के भन्छ त्यसलाई, के अरे त्यसको नाम।
पुलबाट हामी भर्खर निस्क्यौँ।
सो अहिले चाहिँ हामी यहाँ एउटा गेट छिर्दैछौँ।
गेट होइन, यो टेम्पोररी गेट हो।
यो टेम्पोररी गेट त नि, एउटा गेट त हुँदैन म
एउटा गेट किन दुइटै गेट देखाउँछ होला कि यहाँ अर्को देखाउँदैन।
यो के भन्छ नेस्ता नामुले चलाउने बाटो होइन यो। यो भनेको एकदम एक्सपर्ट र टेस्टेडले मात्र चलाउने ठाउँ हो। यहाँ एउटा खोला थियो होइन, यहाँ कहाँ गयो त्यो खोला? गायब भयो, गायब भयो त्यो खोला।
खोला सुक्यो। अब पानी कहिले पर्ने भयो पो खोला आउनुलाई? पानी कहिले पर्दैन, खोला कहाँबाट आउनु? टिटी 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 टिटी
ल गाइस, हामी चाहिँ पुग्नै आँट्यौँ आफ्नो डेस्टिनेसनमा।
कहाँ पुग्न बाँकी छ अझै। अलमोस्ट हामी भर्खर 30 सेकेन्डको लागि हामीले 5 मिनट भनेको ठाउँमा 10 मिनट लागेको छ।
फर्स्ट फेज है त, फर्स्ट फेज पुरा भयो। अब कतिवटा फेज बाँकी छ हेर्छौँ हामी। लास्टै हुल छ अनि बाटो पनि धेरै साँघुरो छ। बाटोको साइड साइडमा व्यापार पनि चल्दैछ अनि बाटै छैन होइन, तैपनि बिस्तारै एक एक इन्च नाप्दै हामी चाहिँ अगाडि बढ्दैछौँ है त।
बाटै छैन, नाप्दै राख्नु
सो अहिले चाहिँ हामी लगभग लगभग पुग्न पुग्न आँट्यो
पुग्नु लाग्यो। यो ब्लू हाउस पुग्नु कट्ने बित्तिकै कट्यो
है त गाइस। त्यो ब्लु हाउस कट्ने बित्तिकै हामी चाहिँ पुग्यौँ आफ्नो डेस्टिनेसनमा। ल गाइसहरू, हाम्रो हुलको बाटो सक्यो र फुलको बाटो आयो।
बाटो त त्यही हो।
बाटो त त्यही हो होइन, तर अहिले हुल चाहिँ छैन। अब यो बाटो चाहिँ लास्ट पसिना निक्ल्यो गाडीमा बसेर,
पसिना निकाल्यो यार यति बाटो। हामी लगभग 1 किलोमिटर ट्राभल गरेर होला, त्यसको लागि हामीलाई आधी घन्टा लाग्यो। 1 किलोमिटर।
त्यो नि पसिनासँगै। ड्रिफ्ट यहाँ ड्रिफ्ट, केटाको ड्रिफ्ट, स्किल्स अनलोडेड है त।
ल होटल आयो, क्यामेरा घुमाउनु, क्यामेरा
कसैलाई हाम्रो साथीको घर पनि आयो।
त्यहाँ घुमाउनु, क्यामेरा त्यहाँको देखाउनु।
अब।
अच्छा।
मम्मीले उसलाई ला भनेर खर्च गर भने खर्च। सबै त्यो आफ्नो आफ्नो ठाउँमा जान्छ क्या, आफ्नो घरमा जान्छ। त्यो छुराइ तो फकवाइ छुराइ करा वो पुरा ताहा मुटी जाने भयो, ताहा मुटी जाने मलाई देवाया ख के रे।
हनुमान ढोका भने बसन्तपुर नि, बसन्तपुर
आगोपट्टि खला।
यामु यामु यामुपट्टि हनुमान
हनुमान चाहिँ एउटा कालो छ नि,
होइन रातो छ हो। यामु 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 अँ बसन्तपुरे।
बसन्तपुर सिल्की आएर डेना लोगन का डेना छुराइ
मएगा।
डेना छुराइ तो दे त्यो लिङ पिनो दे। तोला तोलान तोलान दियो भने
तोलान तोलान।
तोलान रे खला। उचे लोहे पिन्छ पति। तोलान दियो, तोलान दियो। सिल्ला। अंकल अन भ्लगे तोलान दियो रे छोपरी अन पुरा किनी नि।
खला कबाजी।
म्याकुरी। कर्मैमा दुईटा लेखेर के गर्नु, जिन्दगीमा एउटै छैन। जसले पनि छोडेर जान्छ यार मलाई त। आज चाहिँ मलाई बहुत खुसी लागिरहेछ, किन भन्नु न, गायिका मेलिना राई, एलिना चौहान, म्याकुरी, आज त डिभोर्सीहरूको लागि त यहाँ त ओहो हो हो कम्ता रमाइलो छ त होइन, गजब छ नि। यो सिङ्गल हुनुभन्दा रमाइलो चाहिँ जिन्दगीमा केही पनि छैन है। जय सिङ्गल I am म्याकुरी।
जसको कुरीमा समस्या छ उसकै नाम म्याकुरी।
जो चाहिँ आज कि भोलि उसकै नाम केपी ओली।
यो मान्छेलाई देख्दा मलाई एउटा सायरी याद आयो,
आइसक्यो भनिदिनु अनि तामिदिउ है।
भनिदिउ। यो मान्छेलाई देख्दा मनमा छुट्टै उमङ्ग छाउँछ, वाह वाह।
वाह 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 वाह।
यो मान्छेलाई देख्दा मनमा छुट्टै उमङ्ग छाउँछ, किनकि यसको अनुहार हेर्दा घरमा भएको बुढो भएको याद आउँछ।
ए तेरिका, मलाई पनि सायरी त यहाँसम्म आइसकेको थियो कि स्टेजमा के भमिट गर्नु भनेर मात्रै हो। ठिकै छ, मिलाउ न मिलाउ न मिलाउ न, मिलाउ मिलाउ मिलाउ।
धेरै पछि मिलौ खुट्टा किन?
अब हात मिलायो भनेदेखि त तेरो पार्टीमा छिर्यो भनेर ढुङ्गा आयो भने।
धेरै धेरै धन्यवाद फ्रेन्ड्स एन्ड ग्रुप अफ टोखालाई। झन्डै 73-74 सालबाट म यहाँहरूसँग यसरी रथ हेर्न पाइरहेको छु। हरेक वर्ष यो मौका प्रदान गर्नुहुने निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष यहाँहरू सबैलाई हार्दिक सम्मान। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा आफ्नै खालका कला संस्कृतिहरू छन्। त्यसमा पनि काठमाडौँ नगरी ऐतिहासिक महत्त्व।
दर्शक महानुभावहरू, यो ढुङ्गे धारामाथि नबसिदिनु होला, तपाईँहरू खस्ने सम्भावना हुन्छ, यस कारण त्यहाँबाट तल झारिदिनु होला। भाइ बहिनीहरू तिमीहरू तल झारिदिनु त प्लिज। सम्पूर्ण दर्शकहरूलाई यो रथ परिक्रमाको लागि सहज बनाइदिनु होला। हामी विशेष अनुरोध गर्न चाहन्छौँ आयोजक टिमबाट, साथसाथै स्वयंसेवक साथीहरूले रथ जानको लागि बाटो सहज बनाइदिनु होला। अझ पनि बाइक रहेको हुँदाखेरि पुनः एकचोटि जानकारी गराउन चाहन्छु, बाटोमा जसको बाइक पार्किङ छ त्यो हटाउनको लागि विनम्र अनुरोध गर्दछु। साथीहरू, त्यस्तै गरी त्यो रथको छत जुन घुमाइरहनु भएको छ, एकचोटि एकदम ध्यान दिनु होला, त्यो लाइनहरू यता जोडिएको छ।
म विशेष गरी यो रथको त्यो खाता घुमाइरहनु भएकोलाई विशेष अनुरोध, अलि ध्यानपूर्वक घुमाइदिनु होला।
होइन मैले ल्याएर त
आदरणीय दर्शक महानुभावहरू, मैले पुनः फेरि जानकारी गराउँदैछु, तपाईँहरूको जुन बाइक छ त्यो चाहिँ हटाइदिनु होला है, अहिले जानु होला छिटोभन्दा छिटो। विशेष अनुरोध छ, बाइक जसको पार्किङ छ त्यो हटाउनु होला, जानु होला।
हाम्रो संस्कृति, हाम्रो पहिचान, टोखा नगरी हाम्रो संस्कृतिको धनी सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद। र आज अहिले जुन दुईवटा रथ आएको छ, एउटा चण्डेश्वरी र सपन तीर्थ।